ल अब हामी बाँकी उपत्यका बाहिरका राज्यहरूको बारेमा हेरौँ है त। उपत्यका बाहिरका विभिन्न राज्यहरू है, उपत्यका बाहिरका राज्यहरू हेरौँ। उपत्यका बाहिर, अब उपत्यका यो सेन्टरमा छ भने नेपालको यसरी पूर्वतिर र पश्चिमतिर पनि विभिन्न राज्यहरू थिए। यसमा हाम्रो पश्चिममा हामीले खस राज्य भनेर अब हेर्छौँ हामी है। उपत्यका बाहिरको पहिलो पश्चिमी बेल्टमा सुदूरपश्चिम कर्णाली क्षेत्रदेखि लिएर सुदूरपश्चिमसम्मको खस राज्य थियो। यो खस राज्यलाई हामीले मल्ल राज्य या त खस राज्य भनेर खस मल्ल राज्य पनि भन्ने गरिन्छ। खस मल्ल राज्य वास्तवमा यो मल्ल राज्य, यो खस राज्यको स्थापना करिब विक्रम सम्वतको 1206 र 7 तिर यो स्थापना भएको मानिन्छ र यसका संस्थापक राजा नागराज भन्ने थिए। संस्थापक राजा नागराज है, संस्थापक राजा नागराज। यिनी तिब्बतको खाडीबाट नेपालमा आई कर्णाली प्रदेशमा जुम्लाको सिन्जालाई राजधानी बनाएर स्वतन्त्र राज्यको स्थापना गरेका थिए। यो एक विशाल राज्य थियो। उपत्यका बाहिरको विशाल राज्यमा एउटा ठुलो साम्राज्य रूपमा यो रहेको थियो। यो एकदम ठुलो भूभागमा जस्तो पूर्वमा नुवाकोट, पश्चिममा केदारसम्म, केदारनाथसम्म, अनि गढवाल, कुमार र उत्तरमा तिब्बतदेखि माथि लद्दाखका हिमालसम्म यो फैलिएको यति ठुलो विशाल राज्य थियो। यो नागराजले त्यहाँ स्थापना गरेको राज्य झन्डै 226 वर्षसम्म अस्तित्वमा रह्यो। हेर्नुहोस् है, झन्डै 226 वर्षसम्म यो स्थापित रह्यो र अस्तित्वमा रह्यो। त्यसपछि जब राज्यहरू उपत्यकामा पनि टुक्रा हुँदै गए अनि यहाँ पनि यी खस राज्य विशाल साम्राज्य चाहिँ टुक्रिएर 22-24 राज्यहरूमा विभाजन भयो। अनि यही 22-24 राज्यहरूमा विभाजन हुने क्रममा 22 राज्यहरू यसरी चाहिँ विभाजित भए। अनि 22 हामीले पढिराखेको र सुनिराखेको 24 राज्य भनेर है, यो स्पेसल्ली यो 22 राज्यहरू 22 थरीका अलग अलग खस बस्तीहरू थिए। 22 थरीका अलग अलग खस अथवा खस बस्तीहरू थियो र त्यही बस्तीहरूको आधारमा उनले आफ्ना राज्य खडा गरेर राज्यको स्थापना गरेर आफ्नो थर अनुसारको राज्य बनाए। यसरी 22वटा थर अनुसारको राज्य भएको कारणले यसलाई 22 राज्य भनिन्छ भने यसमा 18 थर मगर थरहरू र अन्य थरहरू गरेर 24 थरहरूको राज्य बनेर 24 राज्यको रूपमा यसरी स्थापित गरिएको थियो। अब यो 22-24 राज्य, 22 राज्यहरूमा पनि तपाईहरूलाई प्रश्न कस्तो आउँछ भने तलको मध्ये कुन 22 राज्य अन्तर्गत पर्दैन भनेर यस्ता प्रश्नहरू सोध्ने गर्छ। त्यसैले यो 22 राज्यहरू के के हुन् भन्ने कुराहरू हामीले जान्नु पनि पर्ने हुन्छ है। हेर्नुहोस् त, अब यसलाई हामीले 22 राज्यहरूको एउटा सूची बनाऊँ। छिटो छिटो हजुरहरूले चाहिँ लेख्नुहोला 22 राज्यहरू हैन, 22 राज्यहरू यसरी एउटा सूची बनाउँदाखेरि सजिलो हुन्छ तपाईहरूले। अनि अछाम, अनि दुईमा हामीले खुम्री हैन, दुईमा खुम्री, तीनमा जाजरकोट अनि कोट, अनि चारमा चाहिँ जुम्ला है। यसरी पाँचमा फेरि रुकुम, त्यति बेलाको अहिले त रुकुम पश्चिम भन्ने छ, त्यति बेला एउटा मात्रै थियो। अनि त्यसपछि गएर छमा रोल्पा, रोल्पाको गुगल भन्ने ठाउँ हैन। अनि त्यसपछि सातमा तपाईँको सातमा दाङ, अनि आठमा हुम्ला है। अनि त्यसपछि यसमा हामीले 9मा फेरि राजकोट कोट र 10मा भीमकोट भनेर एक चरणमा हामीले यसरी ध्यान दिने भीमकोट है। अब फेरि यसको बारेमा अहिले फेरि म भर्खरै तपाईँहरूलाई सजिलो तरिका भन्छु। सल्यान अझै हामीले लेख्नुपर्ने सल्यान। अनि 12मा तपाईँको 12मा छ चाहिँ सान्नी, 13मा अनि त्यसपछि गएर दैलेख, अनि 14मा दुल्लु। दुल्लु भनेको जाजरकोटको नजिकमा रहेको दुल्लु अहिले पनि यो ठाउँ छ। अनि 15मा चाहिँ हामीले डोटी, अनि 16। अब यो क्रम त यताउता परेको छ, तपाईँहरूलाई चाहिँ थाहा छ है, तर अहिले यो ध्यान दिन सजिलो होस् भनेर हामीले यसरी दर्ना है। अनि त्यसपछि 17मा चाहिँ बोक्ताङ भनेर बोक्ताङ। यति गरिसकेपछि फेरि हामीले यहाँ अनि 18मा बझाङ, अनि 19मा बाजुरा यो गर्यौँ। अनि त्यसपछि 20मा तपाईँको जहारी, हामीले जहारी, अनि 21मा जहारी पछि चाहिँ थलरा, अनि त्यसपछि 22मा फेरि बिलासपुर। यसरी हामीले चाहिँ 22 बिलासपुर, यसरी 22 राज्यहरू हामीले अब यो हामीलाई क्रम मिलाएर राख भन्ने आउँदैन प्रश्न। तपाईहरुलाई प्रश्नहरू आउने भनेको के हुन्छ भने तलको मध्ये कुन राज्य 22 राज्यमा पर्दैन भन्ने कुराहरू यसरी भन्छ है। अब यसरी गर्दाखेरि अब हामीले यसलाई ध्यान कसरी दिने त भन्ने कुराहरू छ महत्त्वपूर्ण। यसलाई सबै यो 22 भित्र पर्ने राज्यहरूको ध्यान दिँदाखेरि हामीले के दिन्छौँ त भन्दाखेरि अछाम, खुम्री, जाजरकोट, हुम, जुम्ला, रुकुम यसरी पढ्दै जाँदाखेरि पनि तपाईँ हाम्रो चाहिँ अलि त ध्यान दिन असजिलो हुने गर्छ। त्यसैले हामीले यसरी गर्न सक्छौँ। अछामकी खुङ्री छेल्ले जाजरकोट जुम्ला, अछामकी खुम्री छेल्ले जाजरकोट जुम्ला, रुकुम हुँदै रोल्पा आउनु मदाङतिर हुम्ला, रुकुम हुँदै रोल्पा आउनु मदाङतिर हुम्ला, रुकुम हुँदै रोल्पा आउनु मदाङतिर हुम्ला, राजकोट कि भीमकोट सल्यान कि सानी म त दैलेख दुल्लु जान, सल्यान कि सानी म त दैलेख दुल्लु जान, डोटी हुँदै दर्ना आउनु बसौँला बोक्टाना, डोटी हुँदै दर्ना आउनु भेटौँला बोक्टाना, डोटी हुँदै दर्ना आउनु भेटौँला बोक्टाना, बझाङ कि बाजुरा। जहारीको ठिटो म त थलारामा भात, जहारीको ठिटो म त थलारामा भात, भेट्न आउनु बिलासपुरमा बसौँला एक रात, भेट्न आउनु बिलासपुरमा बसौँला एक रात, बसौँला एक रात। यसरी चाहिँ हामीले एउटा रमाइलो फनी तरिकाले यो 22 राज्यहरूलाई मजाले गणना गर्न सक्छौँ। ठिक छ नि? ल।
Thanks for watching.